लालिगा अन्तर्गतको चाहिँ 37औं चरणका गेमहरू चाहिँ भर्खरै सकिएका छन्। त्यसमध्येको चाहिँ बार्सिलोना भर्सेस भिलारियलको गेम पनि थियो। बार्सिलोनाले योभन्दा अगाडि नै लालिगा उपाधि जितिसकेको अवस्थामा खासै दबावमा छैन र यो औपचारिक मात्रै थियो। भिलारियलको भने चाहिँ च्याम्पियन्स लिगमा छनौट हुनका लागि जित्नै पर्ने अवस्था थियो र यस्तो अवस्थामा चाहिँ बार्सिलोनाका म्यानेजर ह्यान्सी फ्लिकले चाहिँ बार्सिलोनाका नियमित गोलकिपर सेज्नीलाई विश्राम दिँदै भर्खरै चोटबाट फर्किएका टेर स्टेगनलाई चाहिँ प्लेइङ 11मा राख्छन् र गेम सुरु हुन्छ। र गेम सुरु भएको चाहिँ 16औं मिनटमा नै बार्सिलोनाले एक गोल खान पुग्छ। त्यो पनि बार्सिलोनाका डिफेन्डरहरूको चाहिँ गल्ती देखिन्छ। र त्यसपछि चाहिँ पहिलो हाफमा चाहिँ बार्सिलोनाका 17 वर्षीय विङ्गर यामालले बबालै गोल गर्छन्। यो गोल चाहिँ ठ्याक्कै अगाडिको चाहिँ डर्बी भिडन्तका स्पाइनल विरुद्ध गरेको चाहिँ कर्ली डिबक्सभन्दा बाहिरबाट हानेको गोलको चाहिँ ठ्याक्कै कपी पेस्ट थियो र यो गोल चाहिँ बवालै छ। यामाल चाहिँ अहिले प्रत्येक गेममा चाहिँ आफ्नो गेम शैली चाहिँ इम्प्रुभ गरिरहेछन् र अब एउटा गेम छ, यो पनि हेर्न लायकै हुन्छ। र दोस्रो हाफमा बार्सिलोनाका चाहिँ एट्याकिङ मिडफिल्ड चाहिँ फर्मिन लोपेजले शानदार गोल गर्छन्। तर दोस्रो हाफ लगत्तै फेरि बार्सिलोनाले गोल खान पुग्छ। त्यो चाहिँ डिफेन्डरको गल्ती र गोलकिपर टेर स्टेगनको पनि गल्ती नै भन्नुपर्छ, कमजोरी भन्नुपर्छ। र अन्तिम अन्तिम समयमा बार्सिलोनाले फेरि एक गोल खान्छ र 3 गोलले पराजित हुन्छ। उसले बार्सिलोनाको 2 गोल र भिलारियलको 3 गोल हुन पुग्छ। यो गेममा चाहिँ लेवान्डोस्की सुरुवाती समयदेखि नै खेलिरहेका हुन्छन् र लेवान्डोस्कीको फर्म चाहिँ अहिले चाहिँ एकदमै खस्केको छ। उनले गतिलो एट्याक पनि गर्न सकेनन् र टिमलाई डिफेन्सिभ रूपमा चाहिँ सपोर्ट पनि गर्न सकेनन्। पाएका चान्सेसहरू यामालले गरेका क्रस पासहरू चाहिँ सदुपयोग गर्नै सकेनन्। र यो वर्ष चाहिँ लेवान्डोस्की र चाहिँ गोलकिपर टेर स्टेगनको चाहिँ फर्म हेर्दा चाहिँ यिनीहरूले चाहिँ अब चाहिँ बेच्नै पर्ने देखिन्छ। जे जति चाहिँ यिनीहरूले क्लबलाई कन्ट्रिब्युसन गरे अगाडि नै गरिसके, अब चाहिँ यिनीहरूबाट आश गर्न चाहिँ खासै उपयुक्त देखिँदैन। र गोलकिपरमा टेर स्टेगन र दोस्रो दर्जाका इनाकी पेनाले बेचेर चाहिँ अहिले चाहिँ एस्टन भिल्लाका चाहिँ वर्ल्ड कप विनर इमी मार्टिनेजको चाहिँ सम्झौता अवधि सकिन आँटेको अवस्था छ र उनी फ्री एजेन्ट हुँदैछ। उनलाई चाहिँ बार्सिलोना ल्याउँदाखेरि चाहिँ बार्सिलोना बबालै हुन्छ। र बार्सिलोनाका फरवर्ड लाइनमा चाहिँ हिजो फारान टोरेसलाई पनि रेस्ट दिएको थियो। फारान टोरेस खेलेको भए पनि खेलको रिजल्ट अर्कै हुन सक्थ्यो। र नम्बर 9 चाहिँ का खेलाडी चाहिँ आन्सु फाटीको नि कुनै कामै छैन बार्सिलोनामा, बरु उनलाई पनि बेचेर चाहिँ अर्को खेलाडी ल्याउन पाए धेरै राम्रो हुने थियो। र बार्सिलोनाका 17 वर्षीय यामालको चाहिँ खेल हेर्नै पर्ने अवस्था भएको छ। उनको चाहिँ ड्रिब्लिङ, पासेस र 1 भर्सेस 1 का चाहिँ बिडहरू चाहिँ एकदमै राम्रो देखिन्छ र उनको क्रसहरू पनि बवाल देखिन्छ। यो चाहिँ पुरानो मेस्सीको नै झलक आउँछ। र लालिगा अन्तर्गतै अर्को चाहिँ रियल मेड्रिड र सेभिलाको पनि गोल भएको थियो, एक गेम भएको थियो। सेभिलाको होम गेममा चाहिँ सेभिलाले 2-0 ले चाहिँ पराजित हुनु पुग्यो। धेरैले अपेक्षा गरेका थिए सेभिलाले रियल मेड्रिडलाई निराश गर्नेछ, तर सेभिलाका दुईवटा खेलाडीहरू चाहिँ रातो कार्ड भएपछि चाहिँ सेभिला आफैमा दबावमा पर्न गयो र रियल मेड्रिडले अन्तिम अन्तिम समयमा चाहिँ केलियन एम्बापे र अर्को इङ्ग्लिस खेलाडीले चाहिँ एक एक गोल गरेका थिए। र केलियन एम्बापेको यो गोलसँगै उनको गोलसँगै चाहिँ लालिगामा चाहिँ 29 भइसकेको छ। अब उनले चाहिँ सर्वाधिक गोल पिचिची अवार्ड अथवा गोल्डन बुटै मानौँ त्यो चाहिँ लगभग सुनिश्चित गरिसकेका छन्। उनका निकटतम प्रतिस्पर्धी लोवाडेस्कीले दुईवटा गेममा गोलविहीन हुन पुगे र अब एक गेम मात्रै बाँकी भएको अवस्थामा चाहिँ लोवाडेस्की 25 र केलियन एम्बापेको चाहिँ 29 भएकोले अब अन्तिम खेलमा चाहिँ 4 गोल गर्छन् भन्ने चाहिँ अनुमान गर्न गलतै हुन्छ। र केलियन एम्बापे आएको पहिलो सिजन नै उनले चाहिँ गोल्डन बुट चाहिँ लालिगाबाट जिते। यो चाहिँ एकदमै राम्रै कुरा हो। अर्को लालिगाको चाहिँ एथलेटिकोको पनि गेम भएको थियो। एथलेटिको भर्सेस चाहिँ रियल बेटिस। एथलेटिको सिजन यो वर्ष ठिकठाकै चलेको हो। पछिल्लो समयमा एस्टन भिल्ला पनि सरी रियल बेटिस पनि बवालै खेलिरहेछ। उनले हरेकमा जित गरेको छ। रियल मेड्रिडले पनि पराजित गरेको थियो। रियल बेटिसका खेलाडी एन्टोनीको नि बवालै चर्चा हुने गरेको छ। उनले प्राय खेलेको खेलमा चाहिँ रियल बेटिस अपराजित रहेको छ र उनले गोल र एसिस्ट पनि गरिरहेछन्। तर हिजोको गेममा चाहिँ म्यानेजरले उनलाई चाहिँ प्लेइङ 11मा राखेका थिएन। सायद राखेको भए खेलको रिजल्ट अर्कै हुने थियो। र एथलेटिको मेड्रिडका स्ट्राइकर अल्भारेजले 2 गोल गरे। उनले पनि नयाँ सिजन नयाँ क्लब आएको वर्ष उनले पनि बवालै गोल गरे र एसिस्ट पासहरू पनि गरे र सायद बार्सिलोनाले उनलाई पनि किन्ने भन्ने कुरा चलिरहेछ। र बार्सिलोना आएको अवस्थामा चाहिँ बार्सिलोनाको चाहिँ प्लेइङ सेट चाहिँ बवालै हुने थियो। अमेरिकाको चाहिँ सकरको कुरा गरौँ। मेस्सीले जहाँ खेलिरहेछन् र मेस्सीलाई चाहिँ फुटबलको चाहिँ तथ्याङ्क राख्ने संस्थाले चाहिँ सर्वकालीन महान खेलाडीको चाहिँ सूचीमा पहिलो नम्बरमा राखेको छ र जसलाई गोट पनि भनिन्छ। गोटको सूची मेस्सीसँगै ब्राजिलियन महान खेलाडी 3 पल्टको चाहिँ वर्ल्ड कप विजेता पेलेलाई दोस्रो स्थानमा राखिएको छ र फुटबलका जादुगर अर्जेन्टिनाका म्याराडोनालाई तेस्रो नम्बरमा र चौथो नम्बरमा चाहिँ क्रिस्टियानो रोनाल्डोलाई राखिएको छ। र क्रिस्टियानो रोनाल्डो पछाडि चाहिँ फ्रान्सका जिनेदिन जिदान, ब्राजिलका रोनाल्डो, रोनाल्डिनोहरूलाई राखिएको छ र अन्य खेलाडीहरू पनि राखिएका छन्। र हिजो भर्खरै सकिएको चाहिँ इन्टर मियामीको चाहिँ कथा चाहिँ एकदमै दर्दनाक हुँदै गएको छ। उनले चाहिँ अस्ति चाहिँ नकआउट चरणमा आउट भएसँगै चाहिँ एमएलएस लिगमा पनि पराजित हुँदै आएको छ र स्वारेजहरूको फर्म चाहिँ एकदमै खस्किँदो अवस्था छ। सायद बुढ्यौलीले गर्दा पनि हुन सक्छ। र इन्टर मियामीका कोच जाबियर मासिरानोले चाहिँ मियामी र मेस्सीलाई डुबाएरै छोड्ने भए। न उनको खेल रणनीति गतिलो छ, न खेलाडी नै किनेर ल्याएका छन्। र मिनी बार्सिलोना भनिएको चाहिँ इन्टर मियामीको चाहिँ अवस्था चाहिँ एकदमै खस्किँदो अवस्थामा छ र अहिले चाहिँ लिगमा चाहिँ पाँचौँ छैटौँमा चाहिँ पुगेकै रहेको अवस्था छ। यस्तै हो भने चाहिँ पछि नकआउटमा छनौट हुन पनि इन्टर मियामीले चाहिँ गाह्रो हुने जस्तो देखिन्छ। र मेस्सीको कुरा गर्दाखेरि क्रिस्टियानो रोनाल्डोको पनि कुरा गर्नै पर्ने हुन्छ। क्रिस्टियानो रोनाल्डोको क्लब चाहिँ अल नासर चाहिँ अर्को वर्ष हुने चाहिँ एएफसी कपमा छनौट हुन असफल भएको छ। र साउदी प्रो लिगबाट चाहिँ 3वटा क्लबहरू चाहिँ एसियन च्याम्पियन्स कपमा चाहिँ छनौट हुने गर्छन् र रोनाल्डोको चाहिँ टिम चाहिँ अल नासर चाहिँ अहिले चौथो स्थानमा रहेको छ। 3वटा क्लबहरू अगाडि नै छनौट भइसकेको अवस्थाले अब चाहिँ डाइरेक्ट सोझै तरिकाले छनौट हुनु चाहिँ क्रिस्टियानो रोनाल्डोको टिम अल नासरलाई चाहिँ निकै नै गाह्रो छ। अहिले क्रिस्टियानो रोनाल्डो पनि एकदमै टेन्सनमा छन्। उनको पनि यो वर्षदेखि सम्झौता सकिँदैछन्। उनले पनि क्लब परिवर्तन गर्नुपर्ने देखिएको छ र उनको र अल नासरको व्यवस्थापक बीचको चाहिँ सम्बन्ध पनि समुद्र छैन भन्ने चाहिँ हल्ला मार्केटमा आइरहेको छ। अब क्रिस्टियानो रोनाल्डोको चाहिँ गन्तव्य कहाँ हुन्छ त्यो चाहिँ समयले देखाउनेछ। र अर्को सिरिएको चाहिँ टाइटल अझै पनि निश्चित भएको छैन। अहिले चाहिँ लिग पाँचवटा टप फाइभ पाँचवटा लिगहरूमा चाहिँ चारवटाहरूको चाहिँ लगभग विजेता टुङ्गो लागिसकेको अवस्थामा चाहिँ सिरिएको टुङ्गो लाग्न चाहिँ अन्तिम खेलै कुर्नुपर्ने भएको अवस्था छ। इन्टर मिलान र नेपोली बीच कडा प्रतिस्पर्धा भइरहेछ। सिरिएमा अहिले नेपोलीले पनि ठिकठाकै खेलेको छ र इन्टर मिलानको त के कुरा गर्नु, इन्टर मिलान त च्याम्पियन्स लिगको फाइनलमा पुगिसकेको अवस्था छ र त्यही चाहिँ च्याम्पियन्स लिगसँगको खेलहरूसँग चाहिँ टाइप गर्नुपर्ने हुँदाखेरि चाहिँ सिरिएमा चाहिँ उनलाई केही गाह्रो भएको हुनसक्छ। त्यही भएर सायद हिजोको गेम पनि बराबरीमा चाहिँ खेल्न पुग्यो र उता नेपोलीले पनि बराबरी खेल्यो र अबको अन्तिम समय चाहिँ 38औं हप्ताको गेमले चाहिँ टाइटल डिसाइड गर्नेछ। कसले टाइटल जित्नेछ हेरौँ। आजलाई यति नै है त।